अध्याय २। मानिस कसरी सृष्टि गरियो? म कहाँबाट आएको हुँ, म के को निम्ति बाँचिरहेको छु र म कता जाँदैछु? यस संसारका सबै अध्ययनहरू म को हुँ भन्ने विषयमै केन्द्रित छन् भन्दा अत्युक्ति गल्ती नहोला। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको हो र बाइबल परमेश्वरको एकमात्र प्रकाश भएको हुनाले यसको उत्तर बाइबलमा पाइन्छ। त्यसो भए परमेश्वरले कुन उद्देश्यका साथ मानिसलाई सृष्टि गर्नुभयो? 0:1-1 परमेश्वरले सबै प्राणीहरूपछि अन्तमा मानिसलाई सृष्टि गर्नुभयो। मानिसलाई कसको स्वरूपमा बनाइएको थियो? उत्पत्ति 1:26। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरको स्वरूप भन्नाले बाहिरी रूपलाई होइन, तर प्रेमी र धर्मी परमेश्वरको स्वभावलाई बुझाउँछ। 0:1-2 त्यसो भए परमेश्वरले सबै प्राणीहरूलाई के को निम्ति सृष्टि गर्नुभयो? यशैया 45:18। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। मानिसहरू बस्ने वातावरण तयार गरिसकेपछि परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। आदम र हव्वाले आफ्ना आँखा खोलेर सबै प्राणीहरूलाई देख्दा तिनीहरू कति अचम्मित भए होलान्। परमेश्वरका सन्तानहरूले त्यो सुरुको हृदयस्पर्शी अनुभवलाई पुनः प्राप्त गर्नुपर्छ र उहाँको आराधना गर्नुपर्छ। पूर्वबाट उदाउँदै गरेको सूर्यलाई देखेर जब तपाईले यो सम्पूर्ण सृष्टि परमेश्वरले हाम्रै निम्ति बनाउनु भएको हो भनी महसुस गर्नुहुन्छ, तब तपाईलाई कस्तो लाग्छ? 0:1-3 परमेश्वरले मानिसलाई कुन दुई उद्देश्यका लागि सृष्टि गर्नुभयो? उत्पत्ति 1:26। तिमीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यशैया 43:21। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए। तिनीहरूले अधिकार गरून् भन्नुको अर्थ तिनीहरूलाई प्रबन्धकको रूपमा नियुक्त गर्नु हो र तिनीहरूले प्रशंसा गरून् भन्नुको अर्थ तिनीहरूलाई सङ्गी बनाउनु हो। परमेश्वरले मानिसलाई सबै प्राणीहरूमाथि अधिकार गर्न र सबै प्राणीहरूको तर्फबाट परमेश्वरको सेवा गर्न सृष्टि गर्नुभयो। 0:1-4 परमेश्वरलाई चिन्नको लागि जनावरहरूलाई होइन, मानिसलाई के दिइएको थियो? रोमी 1:19। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। यूहन्ना 8:9। तर जब तिनीहरूले यो सुने, तब ठूलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनुभयो, अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। यो विवेक हो। के तपाईले कहिले विवेकले ग्रस्त महसुस गर्नुभएको छ? त्यो विवेक मानिसलाई मात्र दिइएको अनौठो उपहार हो। विकासवादीहरूले दाबी गर्छन् कि सबै प्राणीहरू बिग ब्याङ ठूलो विस्फोटद्वारा अचानक बनेका हुन् र पृथ्वीको तापमान 10 अर्ब डिग्री सेल्सियस थियो। त्यस्तो कठोर परिस्थितिमा जीवन र विवेक कसरी बन्न सक्छ? जसले यसलाई जोड दिन्छन् उनीहरूलाई लक्ष्य र अर्थ बिनाको मूर्ख मानिन्छ। 0:1-5 जब परमेश्वरले आफूले बनाउनु भएको सबै थोक हेर्नुभयो, उहाँले के भन्नुभयो? र त्यसको अर्थ के हो? उत्पत्ति 1:31। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो। वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौं दिन। यो साह्रै असल थियो भन्नुको अर्थ दृश्य मात्र राम्रो थियो भन्ने होइन, तर यो उहाँले जस्तो बनाउन चाहनुहुन्थ्यो, दुरुस्तै त्यस्तै बन्यो भन्ने हो। जसरी एउटा भवन मात्र मण्डली चर्च हुन सक्दैन, त्यसरी नै घरको भौतिक संरचना मात्र परिवार हुन सक्दैन। त्यसैले उहाँले बनाउनुभएका सबै प्राणीहरू मात्र परमेश्वरको राज्य हुन सक्दैनन्। जब परमेश्वरको स्वरूपमा बनाइएको मानिसले परमेश्वरको आराधना गर्दछ र परमेश्वरको तर्फबाट प्राणीहरूमाथि अधिकार गर्दछ, तब मात्र परमेश्वरको राज्य स्थापना हुन सक्छ।
016 आफ्नो स्वरूपमा बनाइएको मानिसलाई राख्नको निम्ति परमेश्वरले के स्थापना गर्नुभयो? उत्पत्ति 2:8। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। जब परमेश्वरले आदमलाई अदनमा लैजानुभयो र तिमी बस्ने ठाउँ यही हो भन्नुभयो, तब स्वर्ग जस्तो त्यस स्थानलाई हेर्दा उनले कस्तो महसुस गरे होलान्? आज विश्वासको परिवार नै त्यो अदन हो जहाँ हामी परमेश्वरसँग खुसीसाथ जिउँछौँ। 017 परमेश्वरले समझ नभएको धन भएको मानिसलाई केसँग तुलना गर्नुभयो? भजन सङ्ग्रह 49:20। समझशक्ति नभएको धनी मानिस नष्ट हुने पशुतुल्य हो। के तपाई आफू को हुँ र परमेश्वरले तपाईलाई कुन उद्देश्यको लागि सृष्टि गर्नुभएको हो भन्ने कुरा थाहा छ?